ल है साथीहरू, मेवा खाने भए तपाईँहरू पनि आउनु होला आन्टीको घरमा। मेरो आन्टी पर्नुहुन्छ। आज दिउँसो चाहिँ गर्मी थियो, अहिले चाहिँ गाडिङ गुडुङ चल्दैछ, तर पनि मेवा चाहिँ खानु छाडिँदैन साथीहरू।
हेर्नु नि यहाँ
हेर्नु, आन्टीले चाहिँ अब मेवा काट्दै हुन्छ, यसरी फ्याँक्दै हुन्छ। मेवा खानु भए आउनु होला तपाईँहरू।
भिनायो तेर्सो पाराले गर्दा त भयो तेर्सो। ए होइन होइन, त्यसलाई अफ गरेर अर्को। ल हेर्नुहोस् है गाइजहरू, अब मेवा खाने हो। अनि मेवा खाएर टन्नै मोटाउने हो।
मेवा खाएर पनि मोटाइन्छ है साथीहरू।
हेर गाइजहरू कत्रो मेवा हो फेरि।
मेवा खानुपर्छ है साथीहरू। मेवाले चाहिँ मान्छेलाई तन्दुरुस्तै बनाउँछ।
यो हेर न यसको दाना,
यो दाना चाहिँ तपाईँहरूलाई फेरि फ्रीमै हो नि।
दाना फ्रीमा, मेवा चाहिँ ला हो।
हजुर, त्यो धुनुपर्छ। अब मेवा त कहाँ फ्रीमा।
अब यसलाई फेरि एकचोटि धुनुपर्छ नि त।
हजुर, फेरि मेवा त खानै पर्यो।
ल गाइजहरू मेवा खान लागेको है यहाँनिर। अब यसलाई मजाले तास्नु पर्यो नि त।
हजुर,
आइसमाले चाहिँ तास्नु पर्ने हो क्या।
कहाँ तास्छ मैले त।
कुखुराले पो खान थाल्यो त के र।
ल साथीहरू, मेवा खानु आउनु होला। बाजुले चाहिँ खेदाउँदै हुन्छ कुखुरालाई। मेवा चाहिँ एकदम मन पर्दैन मलाई, उहाँलाई मन पर्दो रहेछ है।
मलाई म त यता मन पर्दैन मेवा त।
हजुर,
मन पर्दैन होइन,
खाने बेलामा फेरि
नाकमुनि मात्रै जान्छ हौ।
अझै हो
अझै हो नाकमुनि के छ मुख होइन,
हो नि हो। गाइजहरू, पानी पर्नु आँट्यो, अब मिठो निन्द्रा आउँछ सबैजनाको।
सबैको छैन। आइसमाको चाहिँ मिठो लाग्छ अरे निन्द्रा गाईको।
बिहानसम्म फेरि 8 बजीसम्म नउठिने गरी पो त लाग्नु पनि कम होइन नि। अब आन्टीले चाहिँ मेवा सबै तासिसक्नु आँट्नुभयो। मेवा चाहिँ एकदम ठुलो र गोलो थियो, अनि आन्टीले चाहिँ काटिसक्नु आँट्नुभयो। अनि सबैजना खाएको चाहिँ म चाहिँ ठुलो ठुलो हेर्छु, किनभने मलाई त मन पर्दैन। आन्टीलाई पनि मन पर्दैन अरे, तर नाक मुनि चाहिँ जान्छ अरे, कि कता जान्छ
मेवा भनेको त अनि कहाँ मनपर्छ त मलाई। मेवा भनेको त खाने नै होइन नि, यो त सजाउने।
मुखभित्र सजाउने।
कपक्क मुखभित्र सजाउने।
मलाई चाहिँ कालो दाना चाहिँ फ्रीमा बाँड्नु आँटेको छ है आन्टीले।
कसकोमा मेवा छैन, कालो दाना लगेर रोप्नु होला गाई हो। अनि हामीलाई जस्तै मेवा खानु होला फलेपछि।
खानु होला। त्यो फल्ने चाहिँ 5 वर्ष है, 5 वर्षसम्म हामी कुरिबस्नेछौँ तपाईँहरूलाई।
र कत्रो ठुलो पो थियो त अघि यो टुक्रा पारेर होइन।
हजुर, काट्ने आन्टीलाई पनि हेर्नु होला।
हेर्नु होला हेर्नु होला,
उहाँले चाहिँ फेरि चक्कुले हान्नुहुन्छ नि फेरि।
म त फेरि खुक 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 गरेर हालिदिन्छु फेरि सुटे अनि यो पनि चाना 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 बनाउन सक्छु। ला भुइँमा खसेको चाहिँ
धुनु होला।
आइसमाको।
म त खाँदिनँ लु, त्यसो भए त साइड लाग्दिएको म। हातहरू पनि हेर्नु पुरै कालो न कालो भइरहेछ।
मेरो हात कालो भन्नुको
मेरो हात नि हौ।
कत्रो चाहिँ ठुलो थियो त यो मेवा, भुइँमा मात्रै जान्छ, के भएको?
साथीहरू उहाँको हात चाहिँ मेवा नपसेको अवस्था।
सकेछ ताल्छ र अब म धुन्छु।
ल let's see. यहाँ चाहिँ हुन्छ, उहाँ चाहिँ धुनु जानुभयो है।
यसमा हुन्छ?
ल let's go.
को को मेवा खाने हो हात उठाउनु है।
म त खाने। आन्टी चाहिँ एकदम बलवान हुनुहुन्छ, म जस्तै।
को जस्तो अरे?
अब कल पेल्नुहुन्छ साथीहरू चाहिँ उहाँको हड्डी मड्डी बल्ल छ।
ठाडो तेर्सो आ त्यो त बिक्री गयो नि।
कसरी बिग्रियो हौ?
ठाडो त्यो केटी यसलाई त धुने हो नि त। सकायो भने यत्रो यत्रो त खाँदैन होला होइन।
हजुर,
यो त मुखमा अट्दैन होला नि, मसिनो बनाइदिनु पऱ्यो नि। आइसमालाई चाहिँ ठुलो,
मलाई त ठुलै चाहिन्छ भनेर।
यो चाहिँ आइसहरू हुँदैन, भुइँमा खस्यो है।
चप्ल्याक चप्ल्याक।
अचारसँग खाने हो यो।
अब कसैले मन नगर भने हेर्नु होला साथीहरू।
मेवा हेर्नु होला, मेवा खानु आउनु होला।
अब बाँड्दै हुनुहुन्छ।
भाउजू,
हाम्रो भाउजू उपर जानुभएको छ, उपर जानुभयो हो।
भाउजू लु मेवा खाऊ है।
मेवा लभर्सहरूले यता बोजू हुन्छ, यता आन्टीहरू। झापाको मुढा, यता मेवा,
रश्मि मेवा खाऊ तिमीलाई यो
यता हाम्रो आन्टी मम्मी,
अनि यो मेवा हो कि के हो?
त्यो सेवा हो अरू केही होइन। यता बहिनी सिमरन।
तरिका नि राम्रो हुन्छ यस्तो हुँदैन।
आमाले पनि खानुहुन्छ होइन भाउजू? आमाले पनि खानुहुन्छ होइन? लु
लु खङ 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 बाउलाई दिएको।
लु यहीँ बसेर बाबुले त खानु दाँत नै हुँदैन के खान्छ प्रतिमा मेवा।
अनि मम्मी चाहिँ एकदमै मिठो गरी खानुहुन्छ, मलाई पनि खानु मन लाग्यो तर म खाँदिनँ।
आमै, हो आमै, आउनु।
अनि मम्मीले चाहिँ सारा संसारलाई बोलाउनुहुन्छ है।
म पनि काङगुङ।